लगभग सबै प्लेयरहरू पनि पर्फर्मेन्स पनि राम्रो गरिरहेको छन् अनि कन्फिडेन्स छन् सबै, अनि प्र्याक्टिस पनि राम्रो छ अहिले। चाँडै पनि पुगेको छ नेपाल टिम। त्यहाँको लगभग कन्डिसन पनि लगभग सबै बुझिसक्यो होला मेरो विचारमा। अनि सुरुमा त्यति हार्ड म्याच पनि छैन, किनभने नेपालको सुरुको म्याच कुवेत र जापान जस्तो टिमसँग छ, तिनीहरूलाई मजाले हराउन सक्यो भने अलिकति कन्फिडेन्स अझै आएर अनि त्यसपछि अरू आउने टिमहरू युएई, मलेसिया, ओमान यस्ता टिमलाई मजाले हराउन सक्छ जस्तो लाग्छ मेरो विचारमा है। तपाईँहरूको विचारमा के लाग्छ, नेपालले यो world cup qualifier round qualify गर्न सक्छ कि सक्दैन? ए सक्छ भने कमेन्ट गर्नु होला है। अनि त्यसपछि जस यही नै हो प्रोसेस नेपालले। अब नेपालको अहिलेसम्म वर्ल्ड कप क्वालिफायर राउन्ड खासै राम्रो थिएन, किनभने म्याच त्यति राम्रो खेलिरहेको थिएन सुरु सुरुमा। योभन्दा यो के भन्छ क्वालिफायर राउन्ड सुरु सुरुको क्वालिफायर राउन्ड नेपालको त्यति राम्रो थिएन क्या। तर अहिलेको करेन्ट पर्फर्मेन्सको अनुसार हेऱ्यो भने नेपालले एकदम दाबेदारी एकदम दिन सक्छ, किनभने गएको वर्ष पनि नेपाल वर्ल्ड कप क्वालिफाई गरेको थियो है। त्यसैको कारणले गर्दा पनि अब कन्फिडेन्स छ नेपाल टिममा, जित्न सक्छ मेरो विचारमा। कुवेतलाई मजाले हराउन सक्छ, जापानलाई सकिहाल्छ है। त्यही भएर टप 3 टिम मध्ये एक टिम हुनेछ नेपाल टिम पनि मेरो विचारमा। चान्स धेरै छ नेपालको। फर्म पनि एकदम राम्रो छ, सबै बलर ब्याटिङ सबै राम्रो गरिरहेछ। फिल्डिङ कुरै नगरौँ, यति राम्रो फिल्डिङ पनि गरिरहेको छन्। त्यो हामीले वेस्ट इन्डिजको विरुद्ध देखिहाल्यौँ, सबैले देखेछौँ, एकदम राम्रो फिल्डिङ गरे सबैले। लास्ट म्याच मात्र हटाइदियो भने फर्स्ट र सेकेन्ड म्याच जुन वेस्ट इन्डिजसँग भएको थियो टप क्लास खेलेको थियो क्या नेपाल टिमले। त्यही भएर यदि त्यो पर्फर्मेन्स कन्टिन्यू गर्यो भने वर्ल्ड कप क्वालिफायर राउन्ड रोक्न कसैले सक्दैन क्या हामीलाई कि। त्यही भएर नेपाल टिमलाई एकदम बेस्ट अफ लक छ। अबको दुईवटा म्याच जुन छ 8 अक्टोबर 8 र अक्टोबर 10मा, त्यो जसरी जितेर अनि टप 6मा पुगे हुन्थ्यो, अनि टप 6मा पनि जितेर अनि वर्ल्ड कप क्वालिफायर हुन्छ है। त्यही भएर अब प्रोसेस लामो छ, तैपनि जे कुरा पनि के भन्छ स्टेप बाई स्टेप हुन्छ जे कुरा पनि। त्यही भएर अब पहिलो स्टेज त भनेको अब कुवेतलाई हराउनु, जापानलाई हराउनु, अनि त्यसपछि टप 6मा पुग्नु हो पहिलो नम्बरमा। त्यही भएर अबको आउने अब आज 5 तारिक भइहाल्यो, अब 3 दिनपछि गेम छ। नेपाल टिमलाई एकदम बेस्ट अफ लक छ। भिडियो यहीँसम्म आजलाई यति, अनि फेरि अर्को भिडियोमा भेटौँला। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। बाई बाई, नमस्ते।